पुर्जामा चन्द्रेको फोटो भनेपछि मैले जे सोचेको आखिर त्यही रहेछ। उनीहरूले आफ्नो बिहेको सम्पत्ति चन्द्रेको नाममा गरिसकेको रहेछ। अब भाइको नाममा भएको जग्गा कानुनमा त भागभन्डा लागिहाल्छ नि। यो त बहुमूल्य सम्पत्ति हो। उनीहरूलाई मैले मेरो जग्गा लिनु भनेकै थिएँ। उनीहरूले नै लिन नमानेपछि मैले के गर्नु?
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म आज सकासको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू। ल र भने साथीहरू, यता भने चन्द्रेको लाल पूर्जा आफ्नो दाई यानि कि शिवले भेटाइसकेको अवस्थामा हामीले देख्न सकिन्छ। र भने एक किसिमको लोभ भने शिवमा पसिसकेको छ। त्यो लोभले अब भने फेरि साथीहरू परिवारलाई तहस नहस त बनाउने होइन। बल्ल बल्ल साथीहरू एउटा समस्या आउँछ अनि समाधान हुन्छ, त्यसको केही दिन नबित्दै फेरि पनि अर्को समस्याले घेर्न थालिहाल्छ। पक्कै पनि साथीहरू, यहाँ भने टेलिसिरियल भने साथीहरू वास्तविक जीवनमा घटेका घटनाहरूलाई भने साथीहरू यथार्थ रूपमा नै टेलिसिरियल मार्फत उतारिन्छ। जस्तो चाहिँ मान्छेको जीवनमा दाजुभाइको सम्बन्ध, नाता अनि परिवारको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो साथीहरू ठिक ठ्याक्कै नै टेलिसिरियल मार्फत उठाइएको छ साथीहरू। र एकदमै राम्रो लाग्छ मलाई सकास। तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू? कतिपय भागमा पनि साथीहरू सकास हेर्दा हेर्दै आँखाबाट आँसु कतिखेर झर्छ थाहै हुँदैन। तपाईँहरूलाई के कस्तो हुन्छ त साथीहरू? भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू। तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर भने लाइक नै गर्नुहुन्न, आज भने चाहिँ गर्नुहोला है त।
मेरो जग्गा लिएन भन्दैमा यो जग्गामा भागै लाग्दैन भन्न पनि त मिल्दैन। तर लाल पूर्जा यहाँ कसरी खस्यो? कान्छोलाई मनाउने कोसिस गर्छु। यदि कान्छोले मानेन भने कान्छीलाई भगाएर भए पनि कान्छोलाई मनाउनु पर्छ। लाल पूर्जा यहाँ खस्यो भनेपछि त चन्द्रे र मुना यही बाटो
साथीहरू यता भने शिवको मनमा भने एकदमै जब लाल पूर्जा भेटिए तबदेखि भने साथीहरू मनमा भने नकारात्मक भावना उठिसकेको छ। अब भने पक्कै पनि त्यो बाटो जाँदाखेरि फेरि पनि हरायो भनेर खोज्दै आउँदाखेरि शिवलाई भेट्यो भने पक्कै शिवले भेट्यो कि लाल पूर्जा भनेर सोध्छन्। र त्यो सोच्नुभन्दा अगाडि नै साथीहरू शिवले भने अर्कै बाटो मोडेर जान्छन्। तर साथीहरू सत्यको धन कहिले पनि साथीहरू हराउँदैन भने जस्तै साथीहरू यहाँनिर अब के हुन्छ त?
म यो बाटो जानु हुँदैन, म अर्को बाटो जानुपर्छ।
साथीहरू ल हेर्नु त, सत्यको धन भनेको कहीँ पनि कतै पनि हराउँदैन। अब पक्कै पनि अब लाल पूर्जा हराएर किनकि कुरो निक्लिँदा पनि साथीहरू यहाँ शिव र साथीहरू सन्देशको बुवाले भने एकदमै राम्रोसँग पक्रिन सक्छन्। यता सन्देशको बुवाले, यता भने सन्देशको बुवा भन्दा केही अगाडि यसरी साथीहरू शिव आएका हुन्छन् र भने कुरो बुझ्दाखेरि भने साथीहरू शिवले नै त्यो लाल पूर्जा भेटाएका हुन्छन् भनेर। र भने साथीहरू अब भने जति लुकाए पनि लाल पूर्जा अब भने साथीहरू देखाउनु शिवले केही पनि लाग्दैन, किनभने साथीहरू लुकायो भने साथीहरू खोज्दा मजाले भेटिनेछ। र साथीहरू यता शिवलाई भने त्यो लाल पूर्जामा त्यो सम्पत्तिमा केही लोभ पसिसकेको छ साथीहरू। पैसा भनेपछि साथीहरू महादेवको त त्रिनेत्र खुल्छ भने साथीहरू मानिस भनेको मानिस पो हो।
नमस्कार बुवा।
नमस्कार ज्वाइँ साहब। अनि थाक्रो बोकेर यतातिर किन ज्वाइँ साहब?
अब जान चाहिँ यही बाटो जाने थियो बुवा, फेरि एक्कासी दिमागमा यो थाक्रो यही बारीमा राख्नुपर्ने भनेर आयो। अब किन यत्रो बाटो घुमेर जानु भनेर यहाँबाट सिधै बारीमा गएर थाक्रो राखेर अनि घर जाऊँ भनेर नि।
ए ए।
बुवा अब हजुर पनि यो
साथीहरू सत्य लुकाउनुको लागि भने झुट भने हजार हुन्छन्, तर भने साथीहरू एउटा सत्यको लागि भने हजारवटा झुट पनि झुक्छन् साथीहरू। हेर्नु त साथीहरू शिवले कति चाँडै कुरो मिलाएको त न। पक्कै पनि साथीहरू जति कुरा मिलाए पनि आखिरमा भने सत्य भने कहिले ढक्दैन असत्यको अगाडि।
भारी बोकिरहनु भएको छ, भारी बोकेको बेलामा के लामो कुरा गर्नु, पछि कुरा गरौँला नि, अहिले मलाई पनि हतार छ, गएँ बुवा।
शिव ज्वाइँ त कुरा गर्ने मान्छे हुन्, कुरै गर्न नचाहेर चाहिँ किन हतार गरेर यता गए होला केही कारण?
धन्न यो बुढा दुई पाइला पछाडि भएछ, होइन भने त यो लाल पूर्जा यो बुढाको हातमा पर्थ्यो। यो बुढाको हातमा लाल पूर्जा परेपछि त मैले कहाँबाट थाहा पाउने यो कुरा सबै। हे भगवान्, होनहार दैव नटार भनेको यही रहेछ।
ओ my God साथीहरू, अब भने फेरि पनि दाजुभाइमा यति धेरै मिलन भइसकेको थियो, फेरि पनि दाजुभाइमा भने समस्या आउने भइसकेछ। किनभने हामीले राम्रोसँग बुझ्न सकिन्छ कि साथीहरू यी सम्पत्तिमा भने साथीहरू शिवले आँखा लगाइसकेका छन् साथीहरू। र भने अब सम्पत्तिकै नाममा भने साथीहरू अब भने दाजुभाइमा यानि कि चन्द्रे र शिवमा कतिको समस्यामा दरार आउला त भनेर हामीले अन्दाज समेत पनि लाउन सकिँदैन। किनभने साथीहरू शिवले यसरी त्यो जग्गामा त्यो सम्पत्तिमा यसरी आँखा गाडेका छन् कि साथीहरू त्यसमा भने आधी अंश यानि कि तीनजना दाजुभाइले बराबर पाउने भन्ने आशा राखिसकेका छन् साथीहरू। के साथीहरू अब भने शिवले त्यो सम्पत्ति पाउलान् या नपाउलान् त साथीहरू तपाईँहरूको विचारमा के लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
ए बा आइपुग्नु भयो?
आइपुगेँ।
साथीहरू यहाँ टेलिसिरियलमा भने बुवा छोराको साथीहरू माया अनि सम्मान मेलमिलाप कति राम्रो छ साथीहरू। हेर्नु त बाउ छोरा भने पनि साथीहरू दाजुभाइ अनि साथीभाइ जस्तै छन् साथीहरू। यहाँ न छोरी मान्छे घरमा कोही होस् कोही पनि छैन, तर भने साथीहरू सबै काम बुवा छोरा मिलिमिली गरेका छन् साथीहरू। र पक्कै पनि साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू, समयले मिठो काटिसकेको छ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन।
अब।
हरियो परियो घाँसै छैन, हरियो परियो नखुवाउने हो भने गाईले दुध दिँदैन। तल खेततिरै पुगेर ल्याएको घाँस त चोरिदिएछ नि सन्देश।